आज धान्य पूर्णिमा अर्थात् उधौली पर्व। लिम्बूहरूले यो पर्वलाई चासोक तङनाम भनेर मनाउँछन्।
नयाँ सालको नयाँ बालीहरू चाहिँ यसरी अब चढाउनु पर्ने हुन्छ। केही अब यहाँ धान, कोदो, अदुवा, यो नयाँ चाहिँ यो चासोक भनिन्छ।
किराँत समुदायका राई र लिम्बूसँगै सुनुवार, याक्खा लगायतका सबै समुदायले उधौली पर्वलाई हर्षोल्लासपूर्वक मनाउने चलन छ।
खेतीपाती गरिसकियो, अन्न पानी थन्काइसकियो, अब वर्षभरि खानु पुग्यो, अब हिउँदो लाग्यो, माथिबाट चिसो लाग्यो, चराचुरुङ्गीहरू ओह्रालो लागे, भेडीगोठ ओह्रालो लागे भनेर चाहिँ यी अन्नहरू जो गरिएको छ भनेर चाहिँ मनाउने परम्परा रहिआएको छ।
यो पर्वलाई उधौलीसँगै न्वागी खाने पर्वका रूपमा पनि मनाउने गरिन्छ। यो दिन अन्न चढाएर न्वागी गर्दा सहकाल भित्रिने विश्वास पनि गरिन्छ।
अहिले याक चौरीदेखि लिएर दुनियाँ वन्यजीव जन्तु पनि सबै तल झर्छ। यसलाई चाहिँ हामीले उधौली भनेर मान्छौँ।
आफूलाई प्रकृति पूजकका रूपमा परिभाषित गर्ने किराँत समुदायले अन्न चढाएर न्वागी गरेका छन्। यो पर्वका अवसरमा पाँच थरका विभिन्न क्षेत्रमा च्याब्रुङ र ढोलसँगै मौलिक पोसाकमा सजिएका किराँतीहरूले ढोल, झ्याम्टा, च्याब्रुङ सहितका बाजागाजा बजाउँदै नृत्य समेत प्रस्तुत गरेका छन्। उनीहरूले यो पर्वलाई शुभकामना आदान प्रदानसँगै संस्कार र संस्कृति जगेर्नाका रूपमा पनि लिँदै आएका छन्।
यो फुलबारी हो, फुलबारीमा सबै भोबराहरू रमाउँछन् र चराचुरुङ्गी रमाउनुपर्छ भन्ने हाम्रो मकसद हो यसको।
आफ्नो रीतिरिवाज अनि संस्कार संस्कृति अनुसार मनाउने यो पर्वलाई विविधतायुक्त पर्वका रूपमा समेत लिन सकिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम।